गुड मर्निङ सबैजनालाई फ्रम रावाधाप। अनि आज चाहिँ यात्राको तेस्रो दिन। दोस्रो दिनको बेलुका हामी यो रावाधापको गोठमा बसेको थियौँ, एउटा बाजेको गोठमा। अनि उहाँ एक्लै हुनुहुन्थ्यो। अनि हामी चाहिँ 13 जनाको टोली यहीँ बसेका थियौँ यो गोठमा। अनि यहाँबाट चाहिँ अब हामी मुभ भएर साल्पासम्म पुग्छौँ। यस्तो छ ठाउँ। आज घाम लागेर दिन खुलेको छ। रावाधापको जङ्गल, यहाँ तल चाहिँ खोला सेवा गरेर कराइरहेछ। मामा, के खानु भएको?
होइन, यो बिजोक नदेखाउनु। यो साल्पा जाने क्रममा बिहानको नास्ता खुवाइ छ। यो के भन्छ, यता ताप खोलाको शिर होला सायद, रावाधाप। अहिले अब चोखै छ के अरे।
अबको डेस्टिनेसन भनेको चाहिँ साल्पा हो। साल्पा पोखरी 6-7 घन्टाको बाटो हो। आज सबसे छोटो बाटो हिजो अस्ति भन्दा। हामी यहाँबाट हिँड्छौँ। अब केही छैन ओह्रालोको बाटो। ल, यो चाहिँ रावाधापदेखि 50 मिटर तल चाहिँ यहाँ पानीको मुहान छ। अनि यहाँबाट पानी भरेर जान्छौँ हामी चाहिँ। यो चाहिँ रावाको शिरबाट आएको पानी। हामी यो ओह्रालो झर्दैछौँ। यहाँ चाहिँ पुरै सिमसार क्षेत्र जस्तो रहेछ है। यहाँ हेर्नु न, ओह्रालै हिँड्नु है जति सक्दो। वाउ! हामी बसेको रावाधाप डाँडा माथि देखिँदैछ। यहाँबाट चाहिँ हामी हिँडेर यहाँ आइसक्यौँ। हामी पछाडिको ग्रुपमा अहिले चाहिँ।
उहाँले यताबाट उता जान्छौँ भन्दै हुनुहुन्थ्यो नि त।
मामा भारी नराख्नु नि। मामालाई आज वेट कम वेट कम भए जस्तो छ आज चाहिँ।
जिन्दगीको भारी हो।
छैन नि पानी फेरि एक बोकिरहेको छु।
बोतल थपिएको छ।
चिउरा खाँदै खाएन अर्कै लिएर फुटाएको छ कसले।
भाइहरूले ल्याइहालेको थियो सुरुमै चिउरा त। नमस्ते। आउनुभएको यहाँ?
हजुर।
आजदेखि बस्नु लाग्नु भएको?
होइन, धेरै दिन अस्ति यता जुन्छ बङ्सी चाहिँ तल बस्छ, अनि तल आउने तल जुन्छ, यहाँ आउने यहीँ जुन्छ।
धेरै दिन भइसक्नु होला।
ए हामी त भोजपुरे खोटाङे हो, सालवा पोखरी हिँडेको।
कहाँ बस्ने तपाईँहरू चाहिँ? ए दिन राम्रो मौसम भयो।
हजुर हजुर।
त्यही ठिक छ।
एक किलोको हो तपाईँहरूको?
त्यसरी मैता चाहिँ त्यसो फेरि बुढोको चाहिँ पारपट्टि बस्नु त।
ल यहाँ चाहिँ ताल रहेछ जङ्गलको बिचमा। भुट्टी कुकुरको बच्चा हो तिमी। बाख्रा गोठ रहेछ।
त्यो माथिको त्यो खुइले डाँडा छ नि,
सिलिचुङ उतो माथिको डाँडा भइहाल्यो।
सिलेचुङ ए
त्यो खुइले डाँडाको छेउबाट चाहिँ हामी तेर्सिन्छौँ, अनि त्यसको सिधै गएर पर पोखरी र अनि सिलिचुङ टप भन्ने चाहिँ ऊ माथि कुहिरोमा देखिएको हामी भोलि चढ्ने चाहिँ त्यो।
हजुर, थोरै टुप्पा।
सिलिचुङदेखि यो मुनिको यता यो भन्ज्याङमा हो, त्यो भन्ज्याङ भने यता गएर बस्छौँ हामी त्यहाँ।
माथि डाँडाबाट चाहिँ सिलेचुङ डाँडा देखियो, तर हुस्सुले छोपेको। अनि म चाहिँ पछाडि बसेर सिलेचुङकै भिडियो खिच्दै बसेँ। बादलले छेके पनि एक तिनजना साथीहरू अगाडि बढिसक्नुभयो, म मात्रै छु पछाडि। सबसे अन्तिममा हाम्रो टोलीको म छु। आज चाहिँ हिजो पहिलो ग्रुपमा थिएँ, आज अन्तिम ग्रुपमा छु। अब त्यसो त्यसो बाटो उकालो उकालो छड्के छड्के खालको छ आजको बाटो। गइरा खोल्सा रहेछ, यही बाटो हेरिरहेको छ हामी झरेको बाटो। अब यहाँबाट चाहिँ जङ्गलको बाटो त्यस्तो छ। यो हिमाली भेगमा पाउने गुराँस प्रजाति यो बाटो हामी हिँड्नेछौँ। एकदम हिलो हिलो बाटो छ, जङ्गल यस्तो बाटो छ क्या। हिँड्दै जाउँ, कहाँ भेटिन्छ अगाडि टोलीलाई। डेस्टिनेसन भनेको सालपा पोखरी हो, त्यहाँ गएर बस्छौँ, चाँडै पुग्छौँ, 2-3 बजे होला। अनि त्यहाँबाट चाहिँ भोलि मात्रै सेलेचुङ पिक जान्छौँ। जङ्गलबाट निस्केर यहीँ बाटो आयो। यहाँ चाहिँ हाँडी पोखरी रहेछ, अनि यता चाहिँ अर्कै पोखरी छ, खै के पोखरी हो।
यो चाहिँ मुन्दुम पोखरी रहेछ ल। कति किलोमिटर हाइटमा हो त्यो चाहिँ छैन रहेछ लेखेको। अगाडि हिँड्यो। उकालो छ कि के हो यहाँदेखि बाटो त? उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि काटौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। उफ, माऱ्यो त, यस्तो उकालो पो चढ्नु पर्यो त। टुट। कता? Okay. Where are you, dear girl? कता हो? खोली खोलै खोला तिरै तिर। ऊ माथिबाट रहेछ कि उयो साइड हो कि? हिँड हिँड। हो हिँड्नु। अब खोलै खोला अलिक माथिल्लो साइडबाट हो जस्तो लाग्यो कि, हामी त खोलै खोलै झर्दैछौँ त। I think यहाँबाट हो जस्तो लाग्यो। हामी आएको बाटो चाहिँ यो है।
टिम हरायो, न सम्पर्क हुन्छ, फोन लाग्छ। हेर न मेरो खिचेको।
ए बाटो पत्ता लगाउने कसरी, लगाउने कसरी। यो त खोलै खोला उँधो झऱ्यो है, तर बाटो देख्नु पर्ने त हौ। कतै छ ल्यान्डमार्क हेरौँ ल। अब खोज्ने हो धुई धुई। छैन नि म्याप पनि तपाईँ होइन बोक्ने, मामाले लानुभयो, मसँग थिएन नि त। त्यो माथिको ल्यान्डमार्क जाउँ, त्यहीँबाट पत्ता लगाएर हिँडौँ। आउनु, त्योभन्दा उपाय अर्को छैन, यता छैन टलेको। मुन्दुम पोखरीबाट अगाडि आएको उकालो बाटो थियो नि त, अनि त्यहाँबाट राइट मोड्ने एरो चाहिँ देखियो, त्यहाँबाट हिँडेको देखिएन क्या अगाडि। अब खोले खोला छ, खोले खोला उँधो हो कि उता क्रस गरेर जाने थाहा भएन। हामी चाहिँ तल झरिसक्यौँ, तर अब बोलाउँदा पनि सुनेन, अनि त्यही भएर माथि जहाँ मार्ग देखाएको थियौँ त्यहीँ जाने, अनि त्यहीँबाट पत्ता लगाएर जानु पर्यो। उधै हो, उँधो त रहेछ ल। हामी एउटा बाटो उयो समातेर हिँड्यौँ खोले खोला। मान्छेले त्यही भन्छ नि, खोलै खोला समातेर जाउँ, कतै न कतै हामी उता पारी निस्किने बाटो होला। हिँडौँ। सोनी राई अगाडि हुनुहुन्छ, हामी अलिक तलबाट यहाँ माथि निस्केको त्यही एरो हेर्नलाई यतै देखाएको छ। यहाँबाट हिँडौँ अनि पारी तर्ने ठाउँ कतै होला। यस्तो खालको एडभेन्चर हुनुपर्छ। हामी ठ्याक्क यही टाइममा छौँ। हराउनु, भेटिनु, छुटिनु, उकाली ओह्राली, भन्ज्याङ चौतारी, बाटै हराउनु सबै हुनुपर्छ हिँडेपछि। अनि आजको दिन चाहिँ बाटो हराउने दिन हो।
हामी खोलालाई पछ्याएर हेरिरहेछौँ। पानी पर्दा चाहिँ भल बोक्ने रहेछ। हिजै मात्र ल पानी परेर हेर्नु, पानी बगेर रहेछ। जङ्गलको बाटो यस्तै छ हजुर। अब चाहिँ हराउँदैन है सोनीलाई। क्या रमाइलो भयो आजको मोमेन्ट। छेनलाई हराइने हो नि त, हराउनु भनेको कहाँ हराउने हो अहिलेको जमाना है। यहाँ पोखरी रहेछ हेर्नु, चिन्ह पोखरी भनेको यही रहेछ। ल हाम्रो साथीहरू पहाडी बस्नु त्यत्रो कराउँदा किन नसुन्नु भएको होला?
कहाँ सुन्छ त नि गरेर।
ए जिस्क्यो भन्न ठान्नुभयो कि हामी सधैँ कराउँछौँ नि त।
ए यहाँ त हराएछ भन्नु।
उहाँहरूलाई थाहै छैन यिनीहरू ढिलो गऱ्यो भन्ने मात्रै थाहा छ। जङ्गलमा एकछिन हराएर अनि चौरमा निस्केपछिको दृश्य चाहिँ यस्तो छ है हजुर। हामी आएको बाटो यता पछाडि
त्यहाँबाट कता गयो अनि फेरि?
होइन, यस्तो क्या त्यो ठ्याक्क त्यो एरोदेखि तलतिर उहाँले मलाई पर्खिरहनु भएको थियो। हेरेको खोलै खोला हिँडेको, अनि यस्तो पाखा पाखा हिँडेको त बाटो टुङ्ग्यो के छैन। अनि फेरि लु त्यो मार्ग नै हेर्न जाऊँ भनेर फर्क्यौँ। अनि त्यस पछाडि फेरि फर्केको उधै देखायो, खोलै खोला आएको नि।
भनेर तपाईँ यो खोला हो, खोलाको बाटो जानु हुँदैन, खोला भङ्गालमा हिँडेर भनेर।
त्यही भएर त्यो खोलामा त्यो मान्छे धेरै अल्मलिन्छ, त्यहाँ हामीले एरो लगाएको अस्ति नै माथि त्यहीँ अल्मलिने भएर पुरा स्टोरी नै बनाउन थालेछ भिडियोको भनेर।
हो अल्मलिँदो रहेछ दाइ,
स्टोरी भइहालेछ त नि।
स्टोरी त खतरा नि। हामी त त्यो खोलाको साइडको बाटो समातेको नि त, भरे त त्यो त टुङ्गी पो गयो। अनि त्यो खोला त अब पक्कै बर्खे बाढी आउने भनेर बुझिँदो रहेछ क्या।
निकासकै यो खर्क भन्छ,
निकास खर्क नै।
निकास खर्कै हो यो।
निकास खर्क भन्दो रहेछ। यहाँ चाहिँ वाबुक पोखरी रहेछ। यहाँ मासतिर पनि अर्को पोखरी छ।
यहाँनिर हरर मुभी बनाए त है, खतरा चल्थ्यो।
गुराँसे जङ्गल यस्तो छ है, गुराँसे जङ्गल। अहिले सायद 11:30 हुन लाग्यो। अनि गुराँसे डाँडाको जङ्गल कटेर चाहिँ उकाली सिँढीको बाटो आइँदैछ। म अलिकति अगाडि छु, पछाडि अरू आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ सिँढी सिँढी चढ्नुपर्ने रहेछ कि माथिसम्मै। अब कति छ अगाडि हेरौँ, अझै बाँकी छ। यो माथि पछाडिदेखि सबै उकालो बाटो जानुपर्छ। अनि वरिपरि सबै गुराँसको बोटहरू छ, केही चाहिँ हामीले देख्यौँ, धेरै जसो चाहिँ फुलिसकेछ। हुस्सु लागेको छ। अनि हुस्सु लागेर चाहिँ धुम्म धुम्म शीतल भएको छ जस हिँड्नको लागि चाहिँ। दुईजना चाहिँ आइसक्नुभयो मेरो पछि पछि। अझ अरू मामा दाईहरू चाहिँ अझै तल हुनुहुन्छ। हुस्सुले क्या मजाले ढाकिदियो क्या, एकैछिनमा एकैछिन खोल्छ एकैछिनमा ढाकिदिन्छ क्या, यस्तो हेर्दा हेर्दै। हेर्नु है यो बाटो, यो मेरो झोला छ, यस्तो छ बाटो हिँड्नुपर्ने। ट्याक्क उकालो।
कति के अरे यतिले कति केजी जति हुन्छ सुक्दा?
कति हुन्छ यो त, कति 8-9 केजी हुनु होला।
8-9 केजी हुन्छ। ए कति तिर्नुपर्छ एकपटक तपाईँहरूले पुर्जी अब वनलाई?
यो हाम्रो समूहलाई के हो भने अब यो हेरेर हुन्छ क्या जङ्गलमा, यो अब कति छ त्यो हिसाबले।
घाम गयो।
तपाईँहरूको यो कुन वन समूह हो यो?
यो हाम्रो साल्पा वन समूह।
साल्पा।
हजुर,
ए
तपाईँ के थरी?
तामाङ हो।
घर चाहिँ कता च्याक्सीमा?
घर यही तल हो, यो चिलिम ढाब भन्ने।
चिलिम ढाब चाहिँ
यहाँ बस्तु चराउँदै यो लोक्तो अलिअलि।
यो तपाईँकै हो चौरीहरू?
हजुर।
ए
यो फेदमा चाहिँ बाटो चाहिँ यता यहाँनिर पानी रहेछ, पानी थाप्नु पर्यो।
कस्तो मिठो गनायो त, यही हो र?
आहा,
धुपी जस्तो गनायो त, यसको बोटै गनाउँदो रहेछ नि त, पुरै धुपी जस्तो। सुन्नुहोस् त, होइन कस्तो तपाईँहरूको नाकै सबै धुपी जस्तो गनाउँदो।
यो चाहिँ पाउलेको हो, सबभन्दा ढिलो फुल्ने गुराँस चाहिँ यो रहेछ।
अलिअलि। ल यो चाहिँ भन्ज्याङ आयो। यहाँबाट अब हाम्रो चाहिँ साल्पा पोखरी एउटा माथि डाँडा रहेछ जाने, यता साल्पा पोखरी चाहिँ यो डाँडाको उतापट्टि। हामी चाहिँ जाने बस्ने आज यताउता हो। यहाँनिर पसल पनि छ अरे यो एउटा होटलमा। अब चाहिँ कुलुपङ्ख आइयो 3348 मिटरको हाइटमा यहाँ छ।
हिलारी रुट भनेको यही हो। एडमन्ड हिलारी पहिलो पटक सगरमाथा चढ्न जाँदा यही बाटो गएको।
ए बाटो,
एडमन्ड हिलारी नोर्गे ट्रेल भनेर भन्छ यसलाई।
ए
सङ्घर्ष तुमलिङटार हुँदै यताबाट आएर यो क्रस गरेर यहाँबाट सुरुमा पुगिन्छ गुदेल भन्ने ठाउँमा।
यहाँ रहेछ ल।
गुदेलबाट पारिपट्टि तऱ्यो भने बुङ, बुङबाट फेरि माथि क्रस गरेर गर्दै गर्दै 4-5 दिनमा माथि लुक्लामा पुग्छ।
यहाँ रहेछ।
यो चाहिँ अब हामी फर्किँदा चाहिँ बरु फेरि खुट्टा कम दुख्छ नि।
डेस्टिनेसनमा आइपुग्ने बेलामा चियर्स, चिया खाँदैछ।
2500
के त ए तपाईँको अर्कै नाम के हो?
हार्नेको भने नि
पासाङ शेर्पा।
हजुर एक्लै हो बस्नुहुन्छ यहाँ?
हजुर, मेरो सर आउँथ्यो, भरे आउँछ कि त।
ए हस् हस् हस्, धन्यवाद।
हवस्, ल ल, बरु सुत्ने सजिलो छैन भने यता आउनु।
ए हुन्छ हस्। हामी यो कुलुपङ्खमा चिया खाएर, पासाङ शेर्पा दिदीकोमा चिया खाएर चाहिँ अब अगाडि बढ्यौँ। अनि अब चाहिँ 20 मिनटको बाटो मात्रै हो, हामी त्यहाँ गएर खाना खाने हो, बस्ने हो। आज त्यति नै छ काम। ए यतै रहेछ ल,
लु कतै छिटो आइपुग्यो त।
नाताहरू आइपुग्यो।
हो यो चाहिँ ल एकदमै संजोग पनि भएछ ल।
यहाँ आज धामी पनि बस्दैछ। अनि साल्पा सिलिचोङमा चाहिँ भनौँ सुम्निमा पारुहाङको प्रतिमा गरेर उद्घाटन गर्ने हो। त्यसैले पनि अनि यहाँ बिजुवा धामी बस्दैछ आज। हामी धेरैजना मान्छे भेला भएको छौँ यता नजिकै गाउँले।
कस्तो भयो आजको यात्रा तपाईँहरूको?
अनि हामी हाम्रो टोली भइहाल्यो। यस्तो छ ठाउँ चाहिँ, एकैछिनमा हुस्सुले घेर्छ, एकैछिनमा खोलिन्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा
ल ल ल ल, भत्तेरमा जाऊँ, भत्तेरमा जाऊँ। साल्पामा आएर आजको बिहानको खाना चाहिँ खाँदैछौँ। खाउँ है त।
हामी बस्ने आजको ठाउँ चाहिँ यही हो। यहाँ अलिक माथितिर बिचमा टेन्ट दुई तिनवटा टाँगेको छौँ। अनि भोलि चाहिँ हामी साल्पा सिलिचोङ पोखरी, साल्पा पोखरी र सिलिचोङ डाँडा जानेछौँ बिहानै। अनि आज चाहिँ यहीँ बस्छौँ।